हाउसको पछाडि अगाडिपट्टि छौँ अहिले। अब व्हाइट हाउस देखिन लाग्दैछ।
व्हाइट हाउस देखिँदैछ अलिअलि अलिअलि।
अहिले चाहिँ हामी व्हाइट हाउसको छेउमै छौँ।
व्हाइट हाउसको छेउमा छौँ।
यी सबै मान्छेहरू डुल्ने त आएको होला नि। उ पर के पार्कमा डुलेको हो?
ए अनि ठिक्क भइहाल्यो नि।
तैँले पहिले पनि देखेको क्या, पलाएर हिँडिहाल्छ।
अहिले त ग्यापको कलर भइहाल्छ
मलाई पो
ज्वाइँले पनि चस्मा
यो पनि एउटा के सरकारी भवन नै हो यो।
एउटा सरकारी भवन।
अब त्यसमा कुन हो चाहिँ मलाई पनि थाहा छैन। ठ्याक्क अमेरिकाको झन्डा ठ्याक्क राखिदिएर छ ल। फोटो
यता यसो सम्झिनु फोटो खिचिदिनुहोस्।
अँ
आपा आमा तपाईँहरू पनि खिच्नु।
यसो खिच्न यो।
त्यो यो शीतलमा खिच्दौ।
हजुर।
हो, यहाँनिर खिचिदिनु न।
अमृता यहाँ आइज न, फोटो खिच्नु। यहाँ आइज, सेल्फी खिच्नु।
फोटो आउने ल।
छिटो आइज न। ए हजुर, छिटो आउनुहोस् न हौ।
कस्तो राम्रो रहेछ
भिडियो खिच्दिनँ, सेल्फी खिच्नु।
यो चाहिँ कुन घर हो? ए काटी।
यो चाहिँ सिस्टम मन पऱ्यो यहाँको मलाई स्कुटरको।
त्यसो भए चाहिँ तपाईँलाई त्यो जामसाम हुँदैन सजिलो, यस
खिच्दै गयो ल
अब यो च्याउची म्यामसँग
हुनाले यो सिस्टम
एकछिन, म पहिला खिचिहाल्छु है।
त खै अब।
उहाँ त अब साइकल छ न्युयोर्कमा होइन, तर यो ठिक लाग्यो क्या मलाई साइकल भन्दा।
झन्डा जस्तो साइकल छेलिदिएछ।
अब हामी त पुरा यहाँ त पुरा हिँड्नु छ।
के
सर्व पनि आइछ।
जा फुपाको छेउमा जा, सरको पनि जानु ल,
ए घुमा वरिपरि।
जानु न ज्वाइँ, म खिचिदिन्छु बरु।
साई मङ्गी चाहिँ कहाँ छ? यहाँ क्यामेरामा हेर।
यता जानु जानु, एउटा खिचिदिन्छु।
सेली पनि जाऊ न, सेली पनि जाऊ सर्बुसँग। लु म खिचिदिन्छु, लु जाऊ।
आउनुहोस् आउनुहोस् सेली।
फोटो
हँ?
छेमा, तपाईँ पनि आउनु, तापाको छेउमा बस्नु। ए यो त व्हाइट हाउस भनेको कम्तीको हो यो त। काका सरी, सिज ओके। कस्तो ठुस्केको हेर्न, ठुलो मान्छे जस्तो हौ।
है हल्ला भयो क्या नपर्ने। खास यहीँबाट खिच्नु पर्ने हो नि त अघि त। त्यहाँ शीतल भनेर त गइहेरेको नि। खै त ऊहरू सम्झिनेहरू खै त।
गाडीमा नि त सुटमा बस्नु। यो मान्छेको निकालिदिनु।
हामी हिँड्यो।
काका केटीको पनि त्यही त हुन्छ नि होइन? छोरीलाई चिप्स किन्दै गयो हुन्थ्यो, चिप्स भेटेन। अब कता छ, उतिर छ कि? हिँडेको त आपा पनि छिटो भन्नुहुन्छ, सर्वको पनि छिटो आऊ, अर्को आइहाल्थ्यो त।
कम्ती टाइम देख्दो रहेछ त।
यसलाई भोक लाग्यो होला कि, खोजेर ल्याइदिनु, यतातिर छ होला।
उताबाट यस्तो लाग्ने यसो गर्नु भयो उताबाट पनि।
यताबाट गयो भने छिटो बाटो कट्छ, बाटो छिटो कट्छ।
शीतल त यतै छ नि त।
अरू भन्दा नि मजा कस्तो लाग्छ।
उयो सिनहरू खिच्नु न, यस्तो डम्मक निलो बादलहरू।
त्यही पार्लियामेन्ट चाहिँ हो, पार्लियामेन्ट सेतो त अहिले हामी
पराले गइहाल्छ।
पर अहिले त
ए
सरकारी। हजुर हो, त्यही हो पार्लियामेन्ट चाहिँ अलिक आउँछ, तर अलिक तलबाट मजाले
यहाँबाट फोटो खिच्दा आउँछ नि त।
ए उता हामी परको त्यो देख्छ नि होइन काका?
माथि तल राम्रो।
आपा
त्यो गाडी सेउरो छ हौ, यसो गरेर चाहिँ घुम्नुपर्ने छ।
त्यसमा जाने हो? यो त होइन होला नि त नि भाडाको गाडी।
त्यसैको लागि हो, तर अब सामान कहाँ बोकेर लानु त नि?
यो भिजिटरकै लागि हो, अलिक
हजुर, त्यो चाहिँ यहाँ
यो स्टोरर पो कहाँ राख्ने?
अहिले
अब ह्याप्पी now.
लु अब तलतिर जाउँ, तल बस्ने ठाउँ छ, त्यहाँ मजाले बस्नु एकचोटि।
कति लामो भयो।
हजुर है।
हजुर,
साह्रै ठुलो रहेछ कि यो त, के भवन हो?
अब मेरो चाहिँ फेरि भन्नुहुन्छ भने अहिले फर्केर अघिको ठाउँमा जा भन्यो भने जानु सक्दिनँ एक्लै। धेरै राम्रो मेमोरी पाउँछु।
छोरी सेम त्यस्तै छोरी। म खेल्दैछु क्या भाइ।
होइन,
अब हामी चाहिँ व्हाइट हाउस घुमेर अब यो के अरे मनुमेन्ट टावरतिर जाँदैछौँ।
मोनुमेन्ट टावर
अब लगभग पुग्न लाग्यो। यो आज चाहिँ हामीलाई वेदरले पनि यस्तो साथ दिएको छ, शीतल। अनि यहाँ छेउमा काका, आपा, आमा, छोरा छोरी,
धेरै गर्मी पनि छैन। भाइ बहिनी,
भाइ बहिनी यति ज्ञानी, यस्तो ज्ञानी ज्ञानी भएर हिँड्दैछ
सबैजना
श्रीमान श्रीमती
श्रीमती। अब हामी अब चाँडै नै त्यो मन के छेउमा
मोनुमेन्ट टावरमा।
टावर
मनुमेन्ट टावरको छेउमा गएर सेल्फी हानेर देखाउनेछौँ।
यति भन्ने मेरो दुई शब्द पनि होला।
अनि मोनुमेन्ट टावरबाट
यहाँनिर यो नेपालको जस्तो यो के भन्छ दोकान पनि रहेछ।
मलाई रत्न पार्क जस्तो लाग्न थाल्यो मलाई लुगा साथीहरू।
अहिले चाहिँ
कसैले के किन्ने हो कि?
यो चाहिँ अमेरिकाको वासिङटन डिसी स्थितको रत्न पार्क बजार, सानो बजार छ यहाँ चाहिँ नै, सबै मेड इन चाइना छ यहाँ पनि।
मलाई सुन्छ नि।
हजुर, यो त निकै लामो, यो त फेरि यस्तो पनि छ, यो ठाउँ चाहिँ यो चौडा पनि छ फेरि क्या, यो
यहाँ चाहिँ यो नेपालको रत्न पार्कको बजार जस्तो रहेछ। यहाँको कपडाहरू I love DC, USA, I love USA लेखेको यो चाहिँ हाम्रो भयो।
लम्बाइ पनि चौडाइ पनि निकै ठुलो बनाएको। अनि यो पहिलाको भूतपूर्व राष्ट्रपति बाराक ओबामाले चाहिँ उद्घाटन गरेको थिए। यो चाहिँ अफ्रिकन अमेरिकन राष्ट्रिय म्युजियम भन्छ। अब यहाँभित्र चाहिँ त्यही अमेरिकन र अफ्रिकनहरूको चाहिँ हिस्ट्रीको बारेमा धेरै कुराहरू छ। त्यस घुम्न धेरै समय लाग्छ त्यहाँभित्र, अब डिटेलमा घुम्नु पऱ्यो भने चाहिँ त्यस्तो छ। अब हामी चाहिँ यहाँबाट अगाडि यो टावर, मोनुमेन्ट टावर हामी जाँदैछौँ। त्यहाँबाट चाहिँ हामी एकछिन त्यहाँ रेस्ट गरेर त्यहाँबाट सबै कुरा अलिकति राम्रोसँग देख्न सकिन्छ भनेर हामी त्यहाँ गइरहेछौँ। अहिले यो
माथि बस्ने ठाउँ रहेछ नि।
अहिले चाहिँ नि हामी आज चाहिँ मौसमले पनि साथ दिएको चाहिँ यसो घाम लागेको छ, त्यति धेरै गर्मीको मौसम छैन, अलिकति हावा चलिरहेछ। अस्तिको हप्ता चाहिँ एकदमै बढी ह्युमिडिटी, एकदमै गर्मी थियो, तर आज चाहिँ हामीलाई मौसमले साह्रै साथ दिएकोले केटाकेटीहरू पनि रमाइलो भइरहेछ यहाँ अहिले चाहिँ। अब हामी करिब करिब मोनुमेन्ट टावरमा पुग्न लाग्दैछौँ। र म चाहिँ नि न्युयोर्कबाट हाम्रो छोरी ज्वाइँ सम्धिनीहरू नाति नातिनीहरू चाहिँ नि घुम्न आउनु भएको छ वासिङटन डिसीमा, र अहिले हामी चाहिँ घुमाउने क्रममा हो यो। अब यो चाहिँ वासिङटन डिसीको चाहिँ राजधानी ठ्याक्कै छेउमा बिचमा रहेको चाहिँ वासिङटन मोनुमेन्ट भन्छ यसलाई चाहिँ। हाम्रो नेपालमा चाहिँ हामीले धरहरा हाम्रो जुन थियो त्यस्तै प्रकारको यो पनि एउटा वासिङटन डिसी चाहिँ अमेरिकाको राजधानीको चाहिँ एउटा यो चाहिँ मुटुमा रहेको एउटा राजधानी चिनाउने एउटा यो चाहिँ टावर हो यो। हजुर, यो वासिङटन मोनुमेन्ट यसको विशेषता चाहिँ यो धरहरा जस्तो यो जुन टावर छ, यो टावरभन्दा चाहिँ बढी अल्लो घर चाहिँ यहाँ चाहिँ जुन बनाउन नमिल्ने भन्ने यिनीहरूले चाहिँ जुन एउटा नियम बनाएको छ, त्यस कारणले हामीले देख्न सक्छौँ यो वासिङटन डिसीमा चाहिँ तपाईँहरूले योभन्दा त्यति घोचे मात्रै घरहरू छ। र किनभने योभन्दा अल्लो घर बनायो भने चाहिँ अब यसको जुन हेर्नुपर्ने यसको जुन सौन्दर्य यो अब राम्रो अब हराउन सक्छ, त्यस कारणले यिनीहरूले चाहिँ योभन्दा अल्लो घर चाहिँ बनाउन नहुने यिनीहरूले नियम बनाएको छ। र तपाईँहरूले चाहिँ अब न्युयोर्कतिर हेर्नु भने एकदमै अल्लो अल्लो घरहरू, यहाँ तल अर्को भर्जिनिया हेर्नु भने योभन्दा अल्लो घरहरू बनिसकेको छ यहाँ पर, र यहाँ चाहिँ भर्सक यो चाहिँ डिसीमा, त्यही कारणले हामीले अल्लो घर देख्न सक्दैनौँ, बढीमा यो 10-15 तल्लाको घरहरू मात्रै हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा पनि यो चाहिँ एकदमै राम्रो यसको विशेषता छ। एकचोटि फुल्छ पुरै, यो चाहिँ कस्तो फेरि कसरी फुल्छ भने हाम्रो नेपालतिर त पैँयो फुल जस्तो पात हुँदैन, फुल मात्रै, हजुर फुल्ने मात्रै।
लटक्कै हाँगेको फुले।
त्यो हेर्दा पनि
Me and Sue got ice cream over there.
ल अहिले हरियो चौरमा बसेर खिच्नु पनि पाइयो।
अब लुई जानु त
कसले खिच्नुहुन्छ फोटो?
यहाँको पार्लियामेन्ट भवन, संसद भवन, प्रतिनिधिहरूको संस्था,
यहाँबाट खिच्यो भने चाहिँ आउँदो रहेछ, यसलाई यस्तो गरेर।
संस्था घर।
त्यो पनि त गर्नु।
र यो कालो चाहिँ के र योदेखि पश्चिम देखिएको अरू घरहरूको एरिया चाहिँ भर्जिनिया भन्छ, जहाँ चाहिँ अब्राहम लिङ्कनले शिक्षा। यता यता भाइलाई मामालाई यता,
ए अलिक ओ भयो नि, ठिकै छ, रेगुलरै पोचिदिनु।
ऊ पोर्ट्रेट पनि हानिदिनु, त्यो पनि गर्नु ल, रेगुलर पनि गर्नु ल।
मामालाई यता।
कुद्छ उसले पर पानी देखेको कि छोरी।
Now you're gonna crash, Selena. Crash you. Ready?
अहिले मलाई याद भयो, यो ठुल्ठुलो त्यो गेममा छ नि फुटबलमा होइन, यस्तो युज गरेको हुन्छ क्या त्यो ठुल्ठुलो क्यामेरा क्या।
Are you baby? Okay, baby Selena.
यसै
बाबा यहाँ आउनु एउटा खिचौँ, दामी पाउँछ त यहाँ।
आउँछ त नि, खिचिहाल्नु अहिले होइन।
सरको र मेरो एउटा।
यो चाहिँ अब यो पर देखेको चाहिँ अब्राहम लिङ्कनको चाहिँ स्ट्याचु छ, त्यो चाहिँ अब्राहम लिङ्कन स्क्वायर हो त्यो। अब यहाँ चाहिँ अब मान्छेहरू प्रायः त्यहाँसम्म घुम्ने जाने गर्छ। त्यस्तो चाहिँ एउटा पानी पुल छ त्यो यहाँदेखि परसम्म। राति चाहिँ एउटा यस्तो रिफ्लेक्ट लाइट लाएर चाहिँ यहाँ गर्छ। अब त्यही हो, यहाँ अलिकति हेर्न लायक ठाउँ भनेको। अनि यो तपाईँले सबै देखिरहनु भएको छ, यो एउटा एउटा यो जुन खम्बा छ त्यो 50वटा खम्बा छ। प्रत्येक खम्बामा चाहिँ एउटा एउटा स्टेटको नाम लेखेको छ। यो अमेरिकाको 50वटा स्टेटको नाममा चाहिँ तपाईँले चाहिँ यो खम्बा देख्न सक्नुहुन्छ।